हेलो नमस्ते, फेरि पनि welcome छ मेरो न्यू ब्लगमा। हामी चाहिँ अब हस्पिटल हिँडेको बिहान बिहानै छ अहिले। बिहान भनेको चाहिँ 8-9 बज्न आँट्यो होला, बिहानै त भन्नु पर्ला नि मर्निङ होइन। अब चाहिँ हामी जानु आँटेको, दिदी र म आउनु भनेर फोन आइसकेको, छिट्टै आउनु भनेर। अब के हुन्छ त्यहाँ गएर म तपाईँहरूलाई देखाउँछु नि।
यस्तो अरे के अरे म त भेनाजुसँग सुतेको त, अनि मलाई तपाईँले कसरी हम्किदिनु भयो मलाई गरेको हौ बिहान उठेर त राति 1 बजे पनि
बस हामी पनि हस्पिटल आइपुगेको। विज्ञान राई यो सुते, तिमीहरू सुतेनौ अरे भन्ने हल्ला आएको थियो त।
सुतेको त। पूजा दिदीहरू चाहिँ जानुभयो, उनीहरू 9:30 10 बजेतिर हौ।
कति बेला चाहिँ गयो तिनीहरू? त्यसो एल्सालाई हेर्नु दिँदैन होला नि अहिले।
अब एकछिन मात्रै पर्छ।
ए ल ल।
यहाँ हस्पिटलमा बोर भएर कि किन हो, टिकटिके
मम्मी यो कताबाट मिल्यो मलाई यो चटनी?
गाना हेर्नै पर्दो रहेछ क्या।
मम्मी कताबाट मिल्यो यो चटनी?
कसले कसको भएको?
केटाकेटीहरूलाई भोक लागेर यो किनिदिएको भात पनि नलिए आउनु भने उता सोल्टिनीहरूले ल्याइदिनुहुन्छ र कतै ल्याइन्छ नि। यो किनिदिएको यो किनिदिएको खै सुम्निमा दिदीहरू।
यो राखिदिनु पर्छ ल, किनभने त्यो बहिनी पनि आउँछ क्या, दिनुपर्छ।
ल ल ल, खै तेरो भेनाजु पनि हुनुहुन्न? बहिनी पनि आइसक्नु भएछ खाना लिएर। यी खाना लिएर अब जाँदैछौँ हेर्नु। आइपुग्यौँ। ल यहाँ तिमीहरू कहाँ बसेको? मुनि ल न एल्साको अवस्था।
ए अपाङ्गलाई
यहाँ पाल भयो अब एकछिन।
चेक गरेको नि मलाई।
यसको पालो भएछ।
ल हामीसँग त बाहिर यत्रो
मम।
अब चाहिँ यसलाई खाना खानु लाँदैछु। यसको चाहिँ
ज्वाइँको लुगा ल्याइदिएको थियो फेर्नुलाई।
म चाहिँ खानाको लागि रेडी हुँदैछु साथीहरू।
म यही
उता दालु हाली
दाल हालिदिउँ न।
मेरो बर्थडे खाइसक्दा नि तेरो जन्मिँदैन भनेर मैले भन्छु क्या। बिरामीको अवस्था यो छ।
तैँले जनै छैन आज त उयो भरे राति बिहानको खेर जनै भनेको नि।
बिहान जानु भने दामी हुन्छ।
अनि तेरो अनुहार र हातखुट्टा सुरसारै छैन त, कहाँ सुरसार छ? कहीँ छैन त सुरसारै। हामीले पनि एक दुईवटा जन्माएको त अनि।
त जय खानु। अमूल्य कुरा वान एल्साको यही हो अमूल्य कुरा।
यो तपाईँहरूलाई साथीहरू एउटा भन्छु ल, खैनी चाहिँ मलाई राख्नु दिनु भएको खैनी र चुना चुना राखी यो त एकछिन त सातो एकचोटि यस्तोले यहाँनिर हानेर झन्डै भट्टाइदिएन
एउटा भनेको थिएँ नि मैले,
अनि त्यो झन् उता भित्र उयो बनाउनु गएको क्या पुरा भएर त उता त्यो
खैनीको चुना हराएर।
लुक this.
थाहा छ र नि Look this त कनरोटी उल्टी गुल्दिनु पर्छ नि, हाल्दैन नि त के स्याक्ली
चुप।
तपाईँहरूको बुझ्दैन, हालिदिन्छु भन्नु न।
अन्त नि
बाँदर हेर्नु साथीहरू कस्तो खतरा तरिकाले बसेको छ क्या।
छोरी यो
यता नि यस्तो कार्यक्रम हुँदैछ नै। अब कस्तो मजाले टिप्छ पो तपाईँहरूलाई के थाहा।
झरेर ए तिमीलाई के के दिएको
बात
भरे तपाईँलाई दिनुहुन्छ नि ल।
यहाँ क्याम्पमा चाहिँ मानसिक रोगीको लागि पनि रहेछ राख्ने ठाउँ। म त थाहा थिएन थियो, आज थाहा पाएँ। यहाँ हो यत्रो कुर्सीहरू पनि रहेछ मानसिक रोगी बस्ने।
तपाईँ चाहिँ देखाउनु है खालि दर्शकहरूलाई।
ए अमूल्य कुरा। हामी चाहिँ अब घर जानु आँटेको, घर जानको लागि रेडी हुँदैछौँ।
यो चाहिँ मैले मायाबीलाई मारिदिएको साथीहरू।
दिदी रेडी हुन्छौँ, सामानहरू प्याकिङ। अब घर जान्छौँ। मेलिसा भरेतिर आउँछौँ है। यसलाई व्यथा लाग्ला जस्तो बिरामी।
लागेको यस्तो अनुहार चाहिँ हुँदैन होला बिरामी कस्तो डर लाग्दो भएको। अन्त ज्वाइँ एकपल्ट तर्सेर अरे नि, के गरौँ र कसो गरौँ भन्नु। यसलाई बिरामी लागेको अलिअलि मात्रै लाग्दैछ, के गर्नु, कहिले हुन्छ कन्फ्युजमै छु। जाने हामी अब घर। अब नेक्स्ट भ्लगमा भेटौँला। आजको लागि बाई बाई सबैजनालाई।